भ्रष्टाचार विरोधी सुशासन पक्षधर जेनजीहरूको अभियानको जगमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठन भएको 46 दिन बितिसक्दा पनि प्रधानमन्त्री र मन्त्रीहरूले आफ्ना सम्पत्ति विवरण सार्वजनिक नगरेपछि प्रश्न उठ्न थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले वर्तमान सरकारमा रहेका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेकोमा प्रश्न उठाएका छन्। राप्रपाका पूर्व अध्यक्ष समेत रहेका लोहनीले सामाजिक सञ्जाल मार्फत मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरिएकोमा प्रश्न उठाएका हुन्। जेनजी आन्दोलन र बलिदानको एउटा माग भ्रष्टाचार विरुद्ध सरकारी सक्रियता भएको उल्लेख गर्दै उनले लेखेका छन्, यो मागप्रति सरकार सचेत छ भनेर प्रश्न पार्नको लागि पनि मन्त्रीहरूको नेपाल र नेपाल बाहिर कति सम्पत्ति छ भनेर जनता सामु खुला भएर आउने हिम्मत किन नभएको? यो सहितका चार बुँदे प्रश्न लोहनीले सरकारलाई गरेका छन्। प्रधानमन्त्री सुशीलाजीको शासनको एक महिना पुगिसक्यो। भ्रष्टाचार विरुद्ध अभियानप्रति इमान्दार भएको देखिनको लागि पनि कमसेकम सरकारमा एक महिना भन्दा बढी मन्त्री भएका सबैको सम्पत्ति विवरण जनता सामु पेश गर्नुपर्ने होइन र? जेनजी आन्दोलन र बलिदानको एउटा माग भ्रष्टाचार विरुद्ध सरकारी सक्रियता हो। यो मागप्रति सरकार सचेत छ भनेर प्रश्न पार्न पनि मन्त्रीहरूको नेपाल र नेपाल बाहिर कति सम्पत्ति छ भनेर जनता सामु खुला भएर आउने हिम्मत किन नभएको? दलका नेताहरूको सम्पत्ति छानबिन आयोग किन गठन गर्न नसकेको? सम्माननीय सुशीला कार्कीजी भ्रष्टाचार विरुद्ध कठोर व्यक्तित्व भन्ने धेरैको विश्वास छ, तर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने ठूला ठूला भ्रष्टाचारका फाइल पनि अब फेरि शक्तिमा आउन पाइन्छ कि भन्नेहरूको इसारामा निष्क्रिय भएर बसेको हल्ला व्याप्त छ। प्रधानमन्त्रीको ध्यान जाओस्, जनता धेरै समय चुप्प लाग्ने छैनन्। गत भदौ 27 गते गठन भएको कार्की नेतृत्वको सरकारमा भदौ 30, असोज 6 र कार्तिक 9 गतेसम्म मन्त्री थपिएका छन्, तर अझै पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। कार्की नेतृत्वको अन्तरिम सरकारमा पूर्व अर्थ सचिव रामेश्वर प्रसाद खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, बालेनका कानूनी सल्लाहकार ओम प्रकाश अर्याल, पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, अभियन्ता महावीर पुन, मदन प्रसाद परियार र सञ्चारकर्मी जगदीश खरेल रहेका छन्। आइतबार मात्र पूर्व स्वास्थ्य सचिव सुधा गौतम र अभियन्ता बब्लु गुप्ता पनि मन्त्री बनेका छन्। नेपालमा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने परम्परा 2048 साल जेठ 15 गते जननिर्वाचित नेपाली कांग्रेस नेतृत्वको सरकारले सुरु गरेको थियो। त्यसपछि 2051 मङ्सिर 14 गते नेकपा एमाले नेतृत्वको सरकारले 7 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको थियो। त्यस समयदेखि पछिल्ला केही सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परा कायम राखे पनि 2052 भदौ 26 पछि बनेका अधिकांश सरकारले यो अभ्यासलाई बेवास्ता गर्दै आएका छन्। पञ्चायतकालमा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास थिएन। 2046 सालमा प्रजातन्त्र पुनर्बहाली भएपछि सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने आवाज उठ्यो। आम निर्वाचन भने 2048मा मात्रै हुन सक्यो। चुनावपछिको तत्कालीन सरकारले पहिलो निर्णयमै प्रधानमन्त्री र मन्त्रीहरूले 15 दिनभित्र सम्पत्ति सार्वजनिक गर्ने भनेर गरेको थियो। निर्वाचनपछि बनेको गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले प्रधानमन्त्री र मन्त्रीले पद बहाल गरेको 15 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने निर्णय गरेको थियो। तत्कालीन सरकारको यो पहिलो निर्णय थियो। त्यसयता नेपालमा प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने चलन छ। त्यसपछि 2051 को चुनावपछिको सरकारमा रहेका मन्त्रीहरूले समेत सम्पत्ति विवरण सार्वजनिक गरे। त्यसबेला सरकारी सञ्चार माध्यमबाट सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 को क को 1 मा भनिएको छ, सार्वजनिक पद धारण गरेको व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्ना परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्नेछ। सोही दफाको उपदफा 2 मा उपदफा 1 बमोजिम 60 दिनभित्र सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आयोगले 5000 रुपैयाँ जरिवाना गर्ने र अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न लगाइने उल्लेख छ।